नमस्ते जोसेल टिम सबैजनालाई। यहाँ यो आइडी रिन्युअल गर्ने टाइम सबैको नजिकै नजिकै आइसकेको हुनाले गर्दा म यहाँ अलिकति मात्रै ऊहरू तरिकाहरू चाहिँ दिन्छु। र कतिपयले त त्यो ग्रुपमा हालेको भिडियोहरू पनि हेरिसक्नु भएको छ होला, कतिलाई त आउँछ कतिलाई आउँदैन होला, त्यही भएर म फेरि एकचोटि दोहोऱ्याइरहेको छु। आइडी रिन्युअल गर्नको लागि सबभन्दा पहिला चाहिँ तपाईँको जुन सेटिङमा जानु होला, तपाईँलाई म सिधा तरिका यो माथिपट्टि जुन देखाइरहेको छ कालो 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 टाउको देखाइरहेको छ, त्यसमा यसरी अट्ठाइसकेपछि यो जुन my account भनेर आएको हुन्छ, त्यो माई एकाउन्टमा यसरी क्लिक गर्नु होला। माई एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँ लक खोल्नका लागि मागिरहेको छ। तपाईँको पिन हुन्छ, जुन चारवटा पिन थियो तपाईँको चारवटा पिनकोड, त्यो पिनकोड हान्नुपर्छ। मैले यसरी पिनकोड हानेँ, यसरी अनलक गर्नु होला। अनलक गरिसकेपछि तपाईँको यहाँ यस्तो खालको इन्टरफेस खोल्छ, तपाईँको यो सेटिङमा आइपुग्छ। यसरी सेटिङमा आइसकेपछि यहाँ ब्राउजर भनेर देखाएको छ, हेर्नु त माथिपट्टि जुन यो ब्राउज भनेर देखाएको छ, यसको तिनवटा लाइनमा यहाँ यसरी क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि तपाईँको यहाँ यो माथिपट्टि प्रोफाइल सेटिङ छ, तलपट्टि पेमेन्ट सेटिङ छ, तलपट्टि यो सब्सक्रिप्सन मोड भनेर लेखेको छ है। 3 नम्बरमा सब्सक्रिप्सन मोडमा चाहिँ यसरी क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यहाँ तलपट्टि देखाइरहेको छ, यहाँ म्यानुअलीमा देखाइरहेको छ, हामीले गर्नुपर्ने अटोमा, त्यो हुनाले गर्दा यसलाई चाहिँ अटो गर्नु पर्यो। अटो गरिसकेपछि यहाँ तपाईँको यो $60 भनेको छ, माथिपट्टि $240 भनेको छ। अब हामीले चाहिँ 240को गर्ने कुरा भएन, त्यही भएर $60मा चाहिँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको अनि यहाँ तल गएर यहाँ प्रोसेस गरिदिनु होला। प्रोसेस गरिसकेपछि तपाईँको एक्टिभ हुन्छ। एक्टिभ गरिसकेपछि तपाईँको यहाँ सेट हुन्छ, अटोमा सेट हुन्छ। त्यसपछि तपाईँको जेबीमा $60 एभाइलेबल भइसकेपछि चाहिँ तपाईँको रिन्यू गर्न चाहिँ मिल्छ। र कतिपय साथीहरूको यदि डलर जेपी पुग्दैन भने चाहिँ मलाई पर्सनल्ली कन्ट्याक्ट गर्नु होला र म तपाईँहरूलाई चाहिँ डलर यहाँबाट चाहिँ म सेन्ड गरिदिनेछु है त।